बिहीबार शेयर बजारमा परिसूचक नेप्से 5.9 अङ्कले बढेको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ, तर कारोबार रकम भने 37 करोड 53 लाख रुपैयाँमा सीमित भएको छ। बजेट सार्वजनिक भएपछि शेयर परिसूचक एक दिन बाहेक अन्य दिन लगातार घटेको थियो, जसले गर्दा अधिकांश कम्पनीको शेयर मूल्य घटेको थियो। तर अहिले केही लगानीकर्ताले फेरि सस्तो मूल्यमा शेयर खरिद गर्न लाग्दा परिसूचक सकारात्मक बनेको कतिपयको विश्लेषण छ, तर कतिपयले करेक्सन भनेका छन्। पछिल्लो समय बैंकिङ प्रणालीमा तरलता असहज हुँदा पनि शेयर बजार प्रभावित भएको देखिन्छ। तर पनि बिहीबारको वृद्धिलाई लगानीकर्ताले सकारात्मक रूपमा लिएका छन्। बजेट पछिको 15 दिनको कारोबारमा नेप्से 61 अङ्कले घटेको छ। त्यसैले कतिपय लगानीकर्ताले फेरि शेयर खरिद गर्न चाहेको देखिन्छ। तर मौद्रिक नीतिको पर्खाइमा लगानीकर्ता रहेकाले पर्ख र हेरको रणनीति अपनाएको पनि देखिन्छ। बिहीबार शिवम सिमेन्टको 3 करोड रुपियाँ बराबरको कारोबार भएको छ। गुराँस लघुवित्त र मल्टिपर्पोज फाइनेन्सका शेयरधनीले कमाएका छन्, तर रिलायन्स फाइनेन्सका शेयरधनीले सबैभन्दा बढी गुमाएका छन्।